एउटा आयो गाइजहरू माछो। ए माछो मऱ्यो गाइज एउटै। हेर्नु सक्नुहुन्छ गाइजहरू, एउटा माछो आयो। Hey guys, welcome back to my new vlog. आयो तपाईँहरू सबै सन्चै आराममा हुनुहुन्छ होला, म नि सन्चै आरामै छु। अनि आजको भ्लग चाहिँ मैले बेलुकाबाट स्टार्ट गरेँ क्या, बेलुकाबाट स्टार्ट गरिरहेको छु। किन भन्दाखेरि किनकि म आज झौला हाल्न आएको छु। र आफ्टर लङ टाइम पछि म चाहिँ झौला हाल्न आइरहेको छु, लगभग 4-5 महिना पछि आइरहेको छु होइन। तिनवटा झौला छन् मसँग चाहिँ, एउटा दुईवटा तिनवटा छन्। यो एरिया नि बवाल छ है। यो सक्नुहुन्छ आजकल कर्णाली नि धेरै घटिसक्यो ट्याक्कै। मलाई त थाहा छैन होइन माछा पर्छन् कि पर्दैन, त्यो नि मलाई थाहा भएन, तर आइरहेको छु र भ्लग चाहिँ अन्तिमसम्म हेर्नु होला। आज हालेर जान्छु अनि फेरि भोलि आउँछु बिहान बिहान तान्न, तर म अहिले हाल्छु र म अहिले अब ल म हाल्छु है, यो ठाउँमा हाल्छु अनि आजभोलि चाहिँ एउटा यो हुन्छ क्या, आजभोलि जुनेली रात हुन्छ होइन। जुनेली रातमा चाहिँ कस्तो ठाउँमा माछा पर्छन् भन्दाखेरि हल्का छिल्को हुन्छ नि, जहाँ चाहिँ दह नभएको जस्तो छिल्को हुन्छ नि त्यस्तो ठाउँमा, अनि गहिरो ठाउँमा माछा पर्छन्। त्यसले गर्दा यो पनि गहिरो छ, म हाल्ने देखाउँ। पानी देखाएर जुम गरेर पानी मान्छे एउटा बड्डा पुरो बड्डाले नै झौला हाल्नु भएको छ। ल अब यता देखा ल, अब चाहिँ म पुऱ्याउँछु है, ब्याटबुट पुऱ्याउँछु ल। यो चाहिँ ढुङ्गे पासो के अरे यहाँ ढुङ्गो फुटाउनु बाँकी है। फर्स्टमा चाहिँ यत्रो ढुङ्गो लगाउनु पर्छ, ठुलो ढुङ्गो, किनकि पानीले नपकाओस् भनेर ट्याक्क यस्तो राख्ने। अब चाहिँ म ल, एक, दुई, तिन, चार, पाँच, छ, है त, 1, 2, 3। भोलि आउँछ यत्रो 2 केजीको। Let's go guys, अब यी दुईटा बाँकी छन्, दुईटालाई यता फेरि तल, तल, तल। ल गाइजहरू, अब दोस्रो झौला पनि बनाइसकेँ। एक हात जस्तो हाल्नुपर्छ है। अब चाहिँ लास्ट झौलो बाँकी, लास्ट लास्ट।
Oh my God!
ल गाइजहरू, यो लास्ट झौलो है, यसको चाहिँ पुस्यालो रहेन त, सानो रहेछ, त्यो नि म्यानेज गरेर हालिरहेको छु ल। आइज 10 केजीको माछा। ल साथीहरू यहाँ, तर गाइजहरू होइन, हरेक चिजमा हरेक वस्तुमा मिहिनेत लाग्छ के। यसमा पनि कति मिहिनेत लाग्यो, यत्रो ढुङ्गा ल्याउनु पर्यो, झौलो बनाउनु पर्यो, गाह्रो छ नि त होइन। अब ल हेरौँ, दुई तिनवटा झौला चाहिँ हालिसकेँ, अब माछा पर्छ कि नै त्यो चाहिँ थाहा भएन। अनि खुसियालीको कुरा के हो भन्दाखेरि साथीहरू, फाइनली आजबाट हाम्रो यो ठाउँमा साकामा नि 4G चल्ने भयो होइन। जे होस् म चाहिँ खुसी छु, किन भन्दाखेरि किनकि भिडियो अब म घरमै सुती सुती ओछ्यानमा होइन, सुती सुती मैले चाहिँ भिडियो अपलोड गर्न पाउने भएँ होइन। यताउता घुम्न गएको पहिला चाहिँ म ऊ पारी जान्थेँ भनेपछि, त्यसपछि पारीबाट अनि हल्का विकास उता उता डाँडामा जान्थेँ। अनि अहिले यहाँ देख न, अहिले चाहिँ म हजुरलाई देखाउँछु। ऊ त्यहाँनिर टावर छ नि त्यो, हो त्यो टावर साथीहरू, त्यहाँनिर चाहिँ फोजी जोडेँ, फोजी जोडेँ। अनि आजबाट चाहिँ जस चलिरहेको छैन, अघि भर्खर 2 बजेबाट स्टार्ट भयो क्या फोजी चल्न। यति खुसी छु नि म, यति खुसी छु। जस खुसी त भइहाल्छ नि, यत्रो आफूले जस दुःख गरेको थिएँ नि, यताउता जान्थेँ भिडियो पोस्ट गर्नको लागि, तर जस आज आफ्नै घरमा बसी बसी गर्न पाउँदा धेरै खुसी भएको छु। ल त्यही हो साथीहरू, अब चाहिँ म हजुरहरूलाई सिधै भोलि देखाउँछु। अब चाहिँ राति नै परिहाल्छ, बेलुका नै भइसक्यो। अहिले चाहिँ बेलुकाको लगभग 5:36 भइसक्यो होइन बेलुकाको। झौला तिनवटा झौला लिएर आएको थिएँ, हालिसकेँ। आज नेट पनि चलाएर चाहिँ मस्तसँग चलाउन पाइने भयो घरमै होइन, घरमै मजाले हेर्न पाइने भयो। चिसो उता ओडारमा बस्थ्यो, मजाले चिसो चिसो हुन्थ्यो। अब चाहिँ आफ्नो ब्ल्याङ्केट ओढेर मस्तसँग भित्र मोबाइलभित्र ब्ल्याङ्केटभित्र मुख यस्तरी लुकाएर यस्तरी चलाउनु पाउने भयो। धेरै खुसी छु साथीहरू, कसम भने होइन, म यस्तै खुसी कहिले थिएन। जब मेरो युट्युबबाट पहिलो पहिलो पेमेन्ट आएको थियो नि त्यतिखेर खुसी थिएँ, अनि फेरि आज खुसी भएको छु क्या। त्यही हो ल साथीहरू, अब चाहिँ ल गुड नाइट। अब सिधै म भोलि हजुरहरूलाई भोलि बिहान देखाउँछु है। ल bye. Good morning guys, this is the next day. अहिले चाहिँ बिहान बिहान भएको छ। हिजो चाहिँ मैले झौला हालेको थिएँ, अब झौला तान्नुको लागि म चाहिँ उठिसकेँ। अब चाहिँ म जान्छु ल। आज मौसम पनि जस आकाशमा चाहिँ बादलले बादल छ। ल हेरौँ है त, माछा पर्छ कि नै त्यो चाहिँ मलाई थाहा भएन, म जान्छु ल। सो गाइस, अहिले म कर्णाली पनि पुगिसकेँ। अब ल हेरौँ माछा मर्छ कि नै त्यो चाहिँ थाहा भएन, तर जे होस् आज चाहिँ होइन किन हो क्या कस्तो तातो छ क्या, कस्तो मौसम त पुरा यार भयङ्कर पानी पर्ला जस्तो छ आजै। आजै सायद म भन्छु पानी पर्छ। ल पछि हेर्नु पाइहाल्छु। ल अब चाहिँ म झौला हाल्नेको ठाउँमा पनि आइसकेँ, यहाँ छ हेरौँ माछा मरेछ भनेपछि लगिन्छ, नत्र चाहिँ के गरिदिन्छ। ल मोबाइललाई चाहिँ म अड्याउँछु है, यता एक ठाउँमा राख्छु। हिजो चाहिँ सामान्य मान्छे थियो, हिजो चाहिँ बनाएको चाहिँ अर्को वान प्लसबाट बनाएको, आज चाहिँ आइफोनबाट बनाएको, क्वालिटी त धेरै डिफ्रेन्ट भइहाल्छ होइन। ल ए भगवान्, माछा मरोस् यार, एउटा सानो आयो नि भइहाल्थ्यो कि। ओ एउटा आयो गाइजहरू माछो, ओ माछो मऱ्यो गाइज एउटै, हेर्नु सक्नुहुन्छ गाइजहरू, एउटा माछो आयो। आम्मा, माछो मऱ्यो यार, यति खुसी छु साथीहरू आज जे होस् माछो बनाएर खान पाइने भयो कसम गाइजहरू। हेर्नु सक्नुहुन्छ एउटा मऱ्यो एउटै। ओ my God, I ओहो, तिनवटा झौला हालेको थिएँ होइन हिजो चाहिँ, एउटा मऱ्यो है। I'm so खुसी, आफ्टर लङ लङ टाइम पछि एउटा माछा मऱ्यो। अब चाहिँ साथीहरू म झौला हाल्छु, अब आज जान्छु धुलाचौर होइन, झौला किनेर ल्याउँछु अनि झौला हाल्छु। हो ममा अब जोस निस्किसक्यो। यस गाइज, फाइनली एउटा मासु मऱ्यो है, हेर्न सक्नुहुन्छ है। यहाँ चिसो चिसो बिहान आएको जे सुप भयो। ए ल अब अर्को देखाउँछु माथि है, जाउँ। यो चाहिँ खाली आयो, अर्को जाउँ। ल लास्ट झौला है, मैले चाहिँ तिनवटा हालेको थिएँ, तिनवटामा यो चाहिँ लास्ट। ए माछै मरेन होइन, यतिमा झौला हाल्यो, तिनवटा झौला हालेर एउटा मासु मऱ्यो जे होस्। ल अब चाहिँ म घर जान्छु, यस्तो उकालो छ, उकालो उकालो जान्छु।
आज पानी पर्ने बेला जस्तो पनि छ। ल अब के कस्तो हुन्छ म दिनमा देखाइहाल्छु हजुरहरूलाई। अब घर गएर यसलाई म यस्तो बवाल बनाएर खान्छु ल, हेर्नु होला है त, भ्लग गर्नु म ल। आफ्नै गाउँमा पनि चिनेनन्। ल अहिले चाहिँ म घरमा पुगिसकेँ। अब चाहिँ म चाहिँ बनाएर खान्छु नि ट्याक्कै। ल कसरी बनाउँछु ल अब हेर्नु होला है, भ्लग गर्नु। अनि आजै कस्तो भयो कि है, आज चाहिँ दिनमै अहिले लगभग 8 बजेछ बिहानको, राति लागिसक्यो बादलले गर्दा। कस्तो बादल आएको क्या, यति थोरै हावा लागेन, एक त पत्ता पनि हल्लाएन कि हावाले। आज पानी पऱ्यो भने सायद गाउँतिर चाहिँ हिउँ पर्छ, हिउँ पऱ्यो भने म चाहिँ हिउँ खेल्न जान्छु ल, सायद हिउँ चाहिँ हेर्न पाइन्छ होला। आज नि यस्तो ठट्ठिरै छ क्या आमामा। ल अब चाहिँ म यसलाई पखाल्छु सर्वप्रथम, काटेर बनाउनु लागिरहेको छु।
Oh my God.
My God. चो चा चो चो बापी चो
खाएन।
पिस काटेर दामी देखाए। बिरालो भए खाँदो। गाइजहरू अब चाहिँ माछा बनाउन लागिरहेको छु। बाहिर नि पानी पर्नेवाला जस्तो छ, अहिले चिसो छ, भित्र कोठामा पनि आगो ताप्दै यहाँ डेक ताप्के लगाएको छु। अब यहाँ माछा फ्राई हान्छु। बस्तुको भात नि बनाइसकेँ, भातसँग आज माछा खाने हो ल है।
यत्तिकै ताप्ने के त्यसले त।
ओ my God. माछा, लोकल माछा, लोकल माछा। गाइज हेर्न सक्नुहुन्छ अहिले यसको यस्तो भएको छ है, भित्र चाहिँ माछा छन्। हामीले चाहिँ ट्याक्कै सुप बनाएको छौँ भातसँग खानको लागि। वाह, लोकल माछालाई लोकल तरिकाले बनायो भने अनि लोकल भातसँग खानुको मजा नै छुट्टै छ। बेग्लै बेग्लै चाहिँ भात यहाँ सिँ भइरहेछ है यहाँ। माछा अझ ठगे भन्नुहुन्छ, म माछा देखाइहाल्छु ल। माछा है, ए वा ल त्यही हो ल, हामीहरू चाहिँ यसरी बनाउँछौँ होइन, अब त्यस्तै छ ल। सो गाइज आज नेक्स्ट डे, हिजो चाहिँ पुरा पानी पानी मात्र पऱ्यो, अनि पानी परेर जे होस् हिउँ परेछ। यो माथि साइड हेर्न सक्नुहुन्छ, त्यहाँ साइड होइन, ए त्यहाँ त झन् खतरा परेछ त्यो साइडमा त बवाल। ए पुरा हिउँ हिउँ परेछ। अनि जे होस् आज चाहिँ घाम लाग्यो, हिजो त घामै लागेन, घामको मुख नै देख्न पाएन, जस आजै घाम लाग्यो, त्यस मस्त घाम तापिरहेको छु अहिले चाहिँ। ल त्यही हो साथीहरू, ल आजको भ्लग चाहिँ म यहीँ गर्छु। ल कस्तो लाग्यो राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु भएन नबिर्सिनु। नेक्स्ट भ्लग लागि वेट गरेर thanks for watching. ल बाई बाई साथीहरू।